मैले विगत 3 वर्षदेखि निजामती सेवा ऐन जारी गर भनेर चाहिँ आन्दोलन गर्दै आएका थियौँ र हामीले गत महिनाको 28 गतेदेखि निरन्तर रूपमा हामीले यो टी-सर्ट, कालो टी-सर्टमा आफ्ना मागहरू राखेर सिंहदरबारभित्र मैले जागिर खाइरहेको छु। तर आज 32औं दिनका दिन यो सरकारको यो पुलिसले मलाई दक्षिण गेटबाट भित्र प्रवेश गर्न दिएको छैन र हाजिर गरेर जागिर खान दिएको छैन, काम गर्न दिएको छैन। यो पुलिसले हाम्रा माग राख्दाखेरि 8-8 वर्षसम्म सङ्घीय निजामती सेवा ऐन नल्याउने, हाम्रा विभिन्न मागहरू छन्, अरू मानवर्धन गर्ने कर्मचारीमाथि चाहिँ यसरी उपेक्षा गर्ने, अनि हामीले राखेका मागको सम्बोधन गर्न सट्टा अहिले टी-सर्ट मलाई नाङ्गै भित्र जान्छु भनेपछि मलाई अहिले नाङ्गै पारेको छ पुलिसले। यहाँ म नाङ्गै बस्नु परेको छ दक्षिण गेटमा। हामीले हाम्रा माग पुरा गर भन्दाखेरि नाङ्गै बस्नुपर्ने, नाङ्गै हिँड्नुपर्ने, यो अत्याचार हो कि होइन? यो पुलिस प्रशासनको, यो सरकारको अत्याचार हो कि होइन? हामीले कहिलेदेखि माग गरेका छौँ, कहिलेदेखि राखेका छौँ मागहरू, देखेको छ कि छैन यो सरकारले? हामीले सङ्घीय निजामती सेवा ऐन जारी नगर्दाखेरि यो सङ्घीयता नै कार्यान्वयन भइरहेको अवस्था छैन। कर्मचारी चाहिँ अस्तव्यस्त छन्, जताततै चाहिँ कर्मचारीले पीडै पीडा भोग्नु परिरहेको छ। यो सरकारले यो ममाथि जुन दमन गरेको छ यसको घोर विरोध गर्दछु र तुरुन्त निजामती सेवा ऐन ल्याएर यो मलाई नाङ्गो होइन, यो कर्मचारी सबै नाङ्गा छन्, सिंहदरबारभरिका कर्मचारी नाङ्गा छन्, यो राजनीति नाङ्गो छ, यो देशभरिका कर्मचारीहरू नाङ्गा छन् र यो नाङ्गो कर्मचारीलाई यो पुलिस प्रशासनले आज मलाई पनि नाङ्गो पारेको छ र यो नेपालको निजामती प्रशासन नाङ्गो पारेको छ। साथीहरू, यो नाङ्गो रूपले यो आन्दोलन अगाडि बढ्छ र सिंहदरबारभित्र गएर म नाङ्गै जागिर खा भनेका छन् यिनीहरूले, म नाङ्गै जागिर खान तयार छु। निजामती सेवा ऐन जारी गर, निजामती सेवा ऐन जारी गर, निजामती सेवा ऐन जारी गर, निजामती सेवा ऐन जारी गर,
तपाईँको त्यही भएर यसरी सर खेल्नु पर्दैन कि, बिस्तारै गर्नु हात खोल।
निजामती सेवा ऐन जारी गर।
हाने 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 हातले यस्तो गरेर
तपाईँलाई कसैले हानेन, राम्रोसँग राखेर जानु।
छैन सर, छैन।
लाठीले हान्ने लगाएको छ साथीहरू।
कानुनी कुरा हो, किन लात्ती हान्नु बेकारमा?
हजुरले नाङ्गै जानु भनेको छैन कि यो भित्र यस्तो जानु पाउँदैन के।
हाम्रा माग हुन् निजामती सेवा ऐन जारी गर भनेर आन्दोलन गरे हो नि हामीले। हाम्रा माग।
यहाँ तपाईँ हाम्रा माग राखेर हिँडिरहेको छौँ नि हामीले यहाँ प्रवेश गरेर जागिर खान पनि नपाउने हाम्रो मागमा, तपाईँ हाम्रा लागि लड्न नपाउने। यहाँ हामीले विगत 8 वर्षदेखि यो ऐन जारी गर भनेर माग गरिरहेको छौँ। यो भेष लाएर म 32 दिनको भित्र जागिर खाएको, तर आज उहाँहरू आज 32 दिनपछि चाहिँ उहाँहरू आँखा देख्दै हुनुहुन्छ कि यो भेष लाएर यो मान्छे प्रवेश गर्दैछ। त्यसैले म नाङ्गै गरेर जागिर खान्छु सिंहदरबार। लुगा नला भनेपछि हामीले नाङ्गै खाने हो नि जागिर। आज मैले 32 दिन भयो यो लाराभित्र प्रवेश गरेको। 3 वर्ष भयो हामीले निरन्तर आन्दोलन गरिरहेको छौँ। यो सरकारले सुन्नु पर्दैन, सरकारको प्रतिनिधि होइन उहाँहरू, यो भेष लाएर बसेकाहरू।
मिल्दैन के तपाईँ कपडा लगाएर आउनु,
नाङ्गै जान्छु नि त, कपाल लाएर जानु पाउँदैन भने
अर्को कपडा चेन्ज गरेर आउनुहोस् भने कि नारा विरोधका कुराहरू लेखेका चाहिँ सिंहदरबारमा अलाउड छैन,
किनेर ल्याइदिनुहोस् न। त्यसो हो भने नारा विरोध होइन, मागका कुरा विरोध नभन्नु न, कसरी विरोध गरिरहेको छु मैले?
अलाउड छैन, निषेधित क्षेत्र।
मागलाई विरोध भन्न मिल्छ हजुर साहब? सही साहब, मागलाई विरोध भन्न त मिल्दैन नि त। जागिर त खानु पऱ्यो नि त। मैले 32 दिनसम्म मिल्ने, आज नमिल्ने हुन्छ। म 32 दिन भयो यहाँभित्र गएर जागिर खाएको, म निरन्तर आन्दोलन गरिरहेको छु। निजामती सेवा ऐन जारी गर भनेको हो हामीले सरकारलाई। तपाईँ यहीँ हुनुहुन्छ, यहीँको ड्युटी हुनुहुन्छ, म चाहिँ आन्दोलन गर्न आयो र आज 32औँ दिनमा नमिल्ने माग पुरा गर्ने हो कि सरकारले यहाँ चाहिँ मान्छेलाई रोकेर जागिर खान नदिने हो साथीहरू? नाङ्गै धर्ना सुरु गर्छु साथीहरू।
ड्रेस चेन्ज गरेर
तपाईँले 25 दिनपछि आज देख्नुभयो
25 दिनसम्म यो लुगा लगाएर आउनु भएको थियो, तपाईँलाई लुगा चेन्ज गरेर आउनु
के थियो हेर्नुहोस्, चेक गर्नुहोस् न, यही लुगा लाएर आइरहेको छु।